दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु सिमरन स्याङ्बो तामाङ। र आज हामी एकदमै मार्महिक भएका छौँ, एकदमै दुःखद घडीमा छौँ, किनभने आज 10 बजे नेपालका चर्चित कलाकार, नेपालका वरिष्ठ कलाकार विएस राणाको निधन भएको छ। उहाँको यस असामयिक निधनप्रति हामी सम्पूर्ण केन्द्रबिन्दु अनलाइन मिडिया प्रणाली एकदमै हार्दिक समवेदना अर्पण गर्न चाहन्छौँ र उहाँलाई श्वास प्रश्वास सम्बन्धी समस्या देखिएका कारणले गत एक हप्तादेखि यस शिक्षण अस्पतालमा उपचाररत हुनुहुन्थ्यो र आज उहाँको निधन भएको छ र यसैबारे हामी तपाईँलाई केही जानकारी दिने प्रयास गर्नेछौँ।
खिच्नु हुँदैन नि खिच्दा।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म सिमरन स्याङ्बो तामाङ र यति बेला हामी त्रिभुवन शिक्षण अस्पतालमा छौँ र आज हालै 10 बजे विएस राणा, हजुर नेपालका चर्चित कलाकार हुनुहुन्छ, वरिष्ठ कलाकार विएस राणाको 10 बजे निधन भएको छ र उहाँको निधनको बारेमा हामी केही रिपोर्टिङ गर्नका लागि आएका छौँ र नेपालका कलाकार सङ्घका महासचिव हुनुहुन्छ सरिता लामिछाने, उहाँसँग हामी उहाँको बारेमा केही कुराकानी जोड्ने प्रयास गर्नेछौँ। उहाँको निधन कति बजेतिर भयो?
10 बजे भएको अनि विगत एक हप्तादेखि हुनुहुँदो रहेछ उहाँ यहाँ हस्पिटलमा। हामी प्राय कलाकारहरू कसैलाई पनि थाहै थिएन उहाँ बिरामी हुनुहुन्छ, उहाँ अस्वस्थ हुनुहुन्छ भन्ने चाहिँ हामी कसैलाई पनि थाहा थिएन। अहिले हामी जति आयौँ थाहा पाएर सङ्घको प्रतिनिधिहरू, नेपाल चलचित्र कलाकार सङ्घको, प्राविधिक सङ्घको सबैजना आउनुभएको छ होइन। अब बाँकी यहाँबाट अहिले हामी टिचिङ हस्पिटलमा छौँ। अब हामी श्रद्धाञ्जलीको लागि हामी पशुपति आर्यघाटमा राख्छौँ उहाँलाई।
उहाँ त एकदमै पुरानो वरिष्ठ कलाकार हुनुहुन्छ र पनि अहिलेको कलाकारहरूको चाहिँ एकदमै कम म यहाँ देख्छु, किन यस्तो भएको होला उहाँको?
यस्तो छ, अब उहाँ अस्वस्थ भएर हस्पिटल राखेको हामीले जानकारी नै पाएनौँ एउटा चाहिँ होइन, बडो दुःखका साथ भन्नुपर्छ होइन। उहाँ जस्तो सिनियर कलाकार बिरामी भएर हस्पिटल हुँदाखेरि कसैले पनि खबरै पाएनौँ हामी, यहाँ कसैलाई पनि थाहै थिएन। त्यसपछि अब खबर पाएसम्म सबैजना हामी जे जति यहाँ उपस्थित भएको छौँ सबै खबर गरिएको छ होइन। यहाँ चाहिँ अब आइपुग्नु भएको छैन, उता श्रद्धाञ्जलीमा चाहिँ प्राय प्राय कलाकारहरू आउनुहुन्छ। अब कतिले खबरै पाउनु भएको छैन होला। अब यस्तो सडनली यो आकस्मिक हुन्छ नि कुराहरू, यसमा चाहिँ सबैजना प्लान गरेर आउने होइन नि त होइन। सबैजना कोही बाहिर हुनुहुन्छ, कोही व्यस्त हुनुहुन्छ, अनि त्यो सबैलाई मध्यनजर गर्दाखेरि कलाकार एकजना विशिष्ट कलाकारको निधनमा त्यो चाहेर नआउने चाहिँ पक्कै हुँदैन होला होइन। व्यस्तताले अथवा भ्याली बाहिर हुनुहुन्छ कतिजना, कतिले फोन गरेर हामी आउन पाएनौँ भनिरहनु भएको छ, धेरै कुराहरू छ, आउनुहुन्छ होला। अब श्रद्धाञ्जली उता हुन्छ, पक्कै आउनुहुन्छ।
उहाँको परिवारजनहरूले चाहिँ किन खबर नगर्नु भएको होला जस्तो लाग्छ कि उहाँलाई यहाँ ल्याउँदाखेरि त्यस्तो सिकिस्त हुनुहुन्थेन कि क्या?
होइन, उहाँलाई दमको प्रब्लम रहेछ पहिलादेखि, अनि सास फेर्न गाह्रो भयो भनेर चाहिँ उहाँ हाम्रो विक्रम कार्कीजी हुनुहुन्छ हाम्रो सङ्गीतकार अरेन्जर, उहाँकोमा पुग्नु भएछ र उहाँले ल्याइदिनु भएको रहेछ। उहाँको फ्यामिलीमा चाहिँ श्रीमती हुनुहुन्छ, दुईजना छोरीहरू हुनुहुन्छ, उहाँहरू पनि स्वस्थ हुनुहुन्न त्यति धेरै मैले जानकारी पाएअनुसार चाहिँ। अनि उहाँहरूले पनि त्यो प्रब्लम फेस गर्न गाह्रो भएको भएर चाहिँ उहाँ विक्रमजीसँग आउनुभएको रहेछ, विक्रमजीले चाहिँ यहाँ ल्याइदिनु भएको रहेछ।
भनेपछि हजुरहरूलाई विक्रमजीले सम्पर्क गर्नुभयो?
विक्रमजीबाट हामीले थाहा पाएर अहिले यहाँ आएको हामी सबैजना।
उहाँको परिवारहरूलाई पनि यस्तै सेम रोगले ग्रसित हुनुहुन्छ अथवा?
होइन, उहाँहरू अब उहाँहरूसँग त्यस्तो हाम्रो भेटघाट त्यस्तो भएको छैन। अहिले विएस राणा दाईको श्रीमती उहाँलाई चाहिँ लिन पठाएको छौँ हामीले, उहाँ आउँदै हुनुहुन्छ। आइसकेपछि यो विस्तृत उहाँ के कुराले अस्वस्थ हुनुहुन्छ, उहाँलाई के रोग छ भन्ने चाहिँ अब त्यो पछि थाहा पाउँछौँ हामीले उहाँलाई भेटेपछि नै। अहिले चाहिँ भेटेको छैन।
कलाकारिता क्षेत्र, कलाकार भनेको देशको एउटा अभिन्न अङ्ग जस्तै हो, त्यसले पुरै देशको एउटा प्रतिनिधित्व गर्छ। त्यही पनि कलाकारहरूको निधन हुँदाखेरि चाहिँ सरकारले त्यस्तो राम्रो व्यवस्था मिलाइदिइसकेको छैन, यसबारेमा हजुरको भनाइ के छ?
कलाकारको निधन, एउटा विशिष्ट कलाकार, एउटा कलाकार बाँचुन्जेल चलचित्रको माध्यमबाट समाजमा उज्यालो छर्ने काम, समाजलाई बाटो देखाउने एउटा प्रतिनिधि पात्र भएर बाँचिराखेको हुन्छ होइन। अनि जब त्यो कलाकार सङ्कटमा परेर, विशेष गरेर आर्थिक सङ्कटमा परेर अनि हस्पिटलमा यसरी अरूको सहयोगले अथवा थाहै नपाइकन यसरी जानु भनेको चाहिँ पक्कै अत्यन्तै दुःखद कुरा हो। अब यो कुरा उहाँमा मात्रै होइन, धेरैजनामा यो कुरा भइसकेको छ होइन। पोलिसी मेकिङमा बस्नेले एउटा कलाकारलाई पनि, कलाकार पनि राष्ट्रको गहना हुन्, उनीहरूको उचित स्याहार सम्हार हुनुपर्छ। त्यसमा भएन सिनियर सिटिजनको कुरा आउँछ होइन। सिनियर सिटिजनलाई त एउटा अलग्गै सम्मान दिने त्यो कुराहरू गर्दैदेखि चाहिँ पक्कै पनि चलचित्रकर्मी, सम्पूर्ण चलचित्रकर्मीहरू खुसी हुनुहुने थियो होला होइन। र चलचित्रकर्मीहरूका लागि केही गरिदिँदा अरू मानिसहरू पनि खुसी हुनुहुन्थ्यो होला। तर एउटा विशिष्ट कलाकार यति बेला यसरी यो स्थितिमा हुँदा चाहिँ बडो विडम्बना लाग्छ, दुःख लाग्छ। त्यति हो हामीले
हजुर, यसबारेमा हजुरहरूले सरकार समक्ष के आफ्नो मागहरू, के आफ्नो त्यस्तो अधिकारको कुराहरू राख्नुभएको छ?
अधिकार। अब हामीलाई संरक्षण चाहियो, हामीलाई स्याहार गरिदिनु पर्यो भनेर अधिकार माग्ने कुरा होइन जस्तो लाग्छ होइन। कलाकारहरू आफै सक्षम भइन्जेल कहिले पनि अरूसँग मागेर, सहयोग मागेर अथवा एउटा व्यक्ति त्यति बेला सहयोग माग्छ जति बेला ऊ निरीह हुन्छ, त्यो हो। अब सक्षम होइन्जेल त कहिले पनि कसैसँग सहयोग माग्दैन। जब सकिँदैन, जब रोग लाग्दै जान्छ, जब उमेर ढल्दै जान्छ, त्यति बेला मात्रै हो। एउटा कलाकारको मात्रै होइन, सिनियर सिटिजनको, वृद्ध अवस्थामा पुगेका व्यक्तिहरूको, हरेक मान्छेको लागि सुरक्षित हुनुपर्छ हाम्रो समाज। गभर्मेन्टले केही न केही पोलिसी बनाउनुपर्छ भन्ने लाग्छ। बाँकी कलाकारको मात्रै होइन क्या, कलाकारको हुँदा त एउटा चलचित्रकर्मी, चलचित्र क्षेत्रको प्रतिनिधित्व गरेर बोलिरहँदा बडो दुःख लाग्छ। तर एउटा कलाकार मात्रै होइन, सिनियर सिटिजन सबैको रेस्पेक्ट गर्नुपर्छ, उहाँहरूको राइट पाउनुपर्छ जस्तो लाग्छ।
हजुर, धेरै धेरै धन्यवाद।
Thank you.
गाडीमा कोही तपाईँहरू कोही बस्नुहुन्छ गाडीमा? ल हुन्छ, यो बस्नु। दाउराम भित्रसम्म लानु पर्छ, यो भित्रसम्म लाने अनि त्यसपछि त्यहाँ श्रद्धाञ्जलीको लागि हामी।
हेलो। हजुर, अँ अँ म पशुपति हो। कहाँ जाने हो? यहाँ म यहाँ सकाएर निक्लेको छु। लाग्छ होला। नभए आउनु त नभए यहाँ ढाकमा विजेश्वरीमा। त्यताबाट नभए यता बाइक साइक राखेर यता ढाकमा आउनु कि घाट भनेको यतापट्टि आउने ठाउँ हो। वारीपट्टि तिमी विजेश्वरी हो भने वारीपट्टिबाट आउनु। अँ।
अब
यता जान्छ, हेलमेट राख्नु नि। उहाँहरू अगाडि, हजुरहरू अगाडि, खुट्टा अगाडि। हजुर हजुर, हामी पशुपतिमै छौँ। हजुर हजुर, ल खाली गरौँ। चलो होइन, यहाँ अहिले भर्खर बर्मनालमा लान लाग्यो।
यतापट्टि अहिले होचा गरिदिउँ है।
बर्मनालमा लान लाग्यो। यतै बस्नु यिनै छौँ क्या हामी। उता श्रद्धाञ्जलीबाट उठाएर उता घाटतिर लान लाग्यो क्या। सक्यो सक्यो।
चटरमा भनिदिउँला, आइहाल्नुहुन्छ नि। बेलुका बेलुका यहाँ, बिहान बिहान उहाँ। ल उठाउनु जाउँ, राख्छ।
नै समाउन आउँदैन रहेछ।
हजुरलाई उहाँको निधनबारे कति बेला थाहा भयो?
मलाई त त्यो 10:30तिर थाहा भएको थियो।
10:30 बजे के कसरी थाहा पाउनुभयो, कुन स्रोतबाट?
यो चाहिँ अब तुलसी दाईसँग चाहिँ नजिक भएको कारण तुलसी दाईले चाहिँ हाम्रो प्रकाशजीलाई, प्रकाश महाराजजीलाई कल गर्नु, उहाँले मलाई कल गरिदिनु भयो। अनि त्यसपछि मैले पनि अब हाम्रो कलाकार सङ्घको अहिलेको वर्तमान महासचिवजीलाई कल गरेँ, के चाहिँ थाहा पाउनुभयो भने थाहा पाउनु भइसक्यो, हामीले थाहा पाइसकेको छ भनेपछि ठिकै छ, अब जानु पर्ला नि भने चाहिँ हुन्छ भनेर उहाँहरू लाग्नुभयो, हामी पनि आएको।
उहाँको स्वभाव कस्तो थियो सम्झिनु पर्दाखेरि?
हजुर, स्वभाव, उहाँको स्वभाव अब एउटा लेजेन्ड पर्सन हो।
उहाँको स्वभाव, साथीभाइमा स्वभाव कस्तो?
उहाँको चाहिँ नि प्रोटोकल अनुसार ठिकै थियो, राम्रो थियो, एउटा चाहिँ नि गर्व गर्ने ठाउँको थियो। अब पछिको समयमा बिरामी भएपछि त मान्छे बुढा हुँदै गएपछि त्यो चिजमा जति हामीले चाहेको त्यति खोजे त हुँदैन, त्यो त अटोमेटिकली मानवीय स्वभाव हो, केही न केही त परिवर्तन त आउँछ। त्यो हिसाबमा चाहिँ ठिकै थियो, तर उहाँ जतिखेर एक्टिभ हुनुहुन्थ्यो त्यो टाइममा चाहिँ एकदम राम्रो स्वभाव लाग्थ्यो मलाई।
हजुरसँग चाहिँ उहाँको सम्बन्ध के कस्तो थियो?
अब मसँग ठिकैको, मैले जम्मा दुईवटा पिक्चर गरेँ उहाँसित होइन, त्यही कारणले म प्रोडक्सन म्यानेजर हो अनि अहिले वर्तमान म नेपाल चलचित्र प्राविधिक सङ्घ नेप्टाको अध्यक्ष छु। त्यही कारण
उहाँ चलचित्र क्षेत्रमा, कलाकारिता क्षेत्रमा धेरै वर्ष भइसक्यो उहाँले योगदान गर्नुभएको, वरिष्ठ कलाकार हुनुहुन्छ र पनि अहिलेको समयमा हेर्ने हो भने कलाकारहरू त्यति यहाँनिर सहभागिता जनाइएको पाइँदैन, किन यस्तो भएको होला?
तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो। यो चिज चाहिँ जबसम्म सम्बन्धित हामी, म कलाकार, म चलेको टाइममा म कलाकार हुँ भने म पनि अचम्भरी छुइनँ। मैले पनि आफ्नो चाहिँ समाजमा सबैसँग मिलेर बस्नुपर्छ भनेर जबसम्म चेतनाको ज्ञान हुँदैन तबसम्म यत्तिकै विचलन हुन्छ। किनभने तपाईँको वचनले र तपाईँको चाहिँ कागजमा मात्रै भएर हुँदैन, व्यवहारमा आउनु पर्यो, रिजल्टमा चाहिँ नि दिनु पर्यो कि हरेक कुराहरू। त्यो चिजहरू एकदम न्यून देख्छु मैले यो हाम्रो क्षेत्रमा चाहिँ। किनभने यो हामी चलेको टाइममा, हामी काम गर्न सक्ने टाइममा, हामी बलियो भएको टाइममा हामीले अरूलाई नगर्ने पछि त भोलि म पनि कमजोर हुन्छ नि, त्यो टाइममा त हामीले गन्छ त गन्दैन नि। यो चिज भोलिको दिनलाई कालान्तरमा आउने कुराहरूलाई हामीले अहिले नै ध्यान दिनु पऱ्यो क्या।
उहाँहरू थाहा पाएर पनि आउन नसक्नु भएको हो कि उहाँलाई थाहा नै नभएको?
अधिकांश मान्छे अब कतिलाई इमिडिएटली यो घटना घटेको कुरा पुगेर उहाँहरू अब कतिपय आउट अफ भ्याली हुनसक्छ, कहिले कतिपय भ्यालीभित्र होला, त्यो कामको व्यस्तता होला। तर यस्तो टाइम भएपछि काममा व्यस्तता भए पनि उहाँहरूले यो चाहिँ नैतिक जिम्मेवारी हो भनेर आउनुपर्छ, एउटा मानवीय हो, हामी पुग्नुपर्छ भनेर उहाँहरूलाई लागेर आएको खण्डमा यो चाहिँ असम्भव उपस्थित हुन नसक्ने जस्तो मलाई लाग्दैन, सकिन्छ।
जब कलाकारहरू यङ हुन्छन्, उनीहरू कलाकारिता क्षेत्रमा योगदान गर्न सक्ने अवस्था हुन्छ, उहाँ त्यो बेलामा एउटा कलाकारले पुरै देशको समयको अवस्थाको प्रतिनिधित्व गरेर उसले विभिन्न रोलहरू निभाउने गर्दछ। तर यङ हुने बेलामा जुन बेलामा उसले एक्टिङ गर्न सक्छ त्यो बेलामा चाहिँ सरकारले पनि उहाँलाई अब विभिन्न तब्कामा राखेर विभिन्न सम्मानहरू दिने गर्दछ। तर जब कमजोर हुँदै आउँछ, वृद्ध अवस्थामा पुग्दै आउँछ, तब सरकारले पनि कलाकारहरूलाई त्यति धेरै सम्मानजनक रूपमा उहाँहरूलाई कुनै व्यवस्था मिलाएको पाइँदैन। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यस विषयमा त सरकार पक्ष जसले गभर्मेन्ट लिड गरिरहेछ, गभर्मेन्ट लिड गर्ने व्यक्तिहरू गम्भीर नभएको, यस विषयमा उहाँहरूले चाहिँ अलिकति प्राथमिकतामा नराखेको हो, यो चाहिँ अलिकति हेला नै गरेको हो। यसमा चाहिँ उहाँहरू जबसम्म सिरियस हुनुहुन्न तबसम्म हामी मात्रै होइन, हामी मात्रै चलचित्र क्षेत्रमा मात्रै होइन, धेरैवटा क्षेत्रहरू भिक्टिम छन्। यो चाहिँ सरकार नै सिरियस हुनुपर्छ। सरकारले चाहिँ नि कुन कुन सेक्टरलाई तपाईँको चाहिँ नि प्राथमिकतामा राख्ने हो भन्ने कुरा उहाँहरूको चाहिँ एउटा उसमा राख्नुपर्छ, सेड्युलमा राख्नुपर्छ।
हजुरहरूले आफ्नो हक अधिकारको लागि के कस्तो मागहरू राख्नु भएको छ सरकारसँग?
हामीले त हामी श्रमजीवी हौँ होइन, श्रमजीवी चलचित्रकर्मी ऐन आउनुपर्छ भनेर हामीले चलचित्र विकास बोर्डमा पनि डेलिगेसन गएको छौँ र सञ्चार मन्त्री तपाईँको चाहिँ अहिलेको वर्तमान सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाजी कहाँ पनि हामी डेलिगेसन गएको छौँ नेपाल चलचित्र प्राविधिक सङ्घबाट। हामीले चाहिँ नि उहाँहरूलाई पनि पहल गरेको छ। तर त्यो चिजहरू कहाँ पुगेको छ, के छ, फलोअप भएको छ छैन, त्यो चिज चाहिँ गर्वमै जस्तो लाग्छ मलाई। तर त्यो चिजको बारेमा हामीलाई जानकारी उहाँहरूले आजसम्म गराएको छैन। हामीले चाहिँ उहाँहरूलाई ज्ञापन पत्र बुझाइसकेको छ नेपाल चलचित्र प्राविधिक सङ्घको नेतृत्वमा हाम्रो टोली गएर।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
उहाँ चाहिँ अहिले यो हाम्रो धरतीमा छोडेर जानुभए पनि उहाँका कलाकारितामा काम गरेर जुन अहिले जीवन्त उहाँ विएस राणा यो भौतिक शरीर नभए पनि उहाँका हरेक चलचित्रमा काम गरेका जीवन्तहरू अझै छन्। उहाँको परिवार, उहाँ लगायत उहाँलाई चाहिँ स्वर्गमा बास होस्, राम्रो होस्, सबैले भोलिका दिनमा विएस राणा पनि भनेर सबैले चिनिरहन्। उहाँको परिवारलाई चाहिँ धैर्य धारण गर्न शोकसन्तप्त परिवारलाई चाहिँ ईश्वरलाई चाहिँ प्रार्थना गर्दै उहाँहरूप्रति पनि परिवारजनहरू उहाँका हरेक परिवारलाई चाहिँ राम्रो होस्, योभन्दा अगाडि बढ्नु। अब चाहिँ उहाँप्रति श्रद्धा सुमन गर्दै उहाँलाई चाहिँ यही भन्न चाहन्छु म।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
विएस राणा सरलाई चाहिँ हामीले अब टेलिफिल्मबाटै चिने हो। मैले चाहिँ खास गरी एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो। उहाँ चाहिँ अब धेरै फिल्महरू मैले सानैदेखि हेरेको हो, उहाँलाई फलोअप गर्दै आएको हो। तर उहाँलाई अब अरूबाट सुन्दा पनि उहाँ एकदम सहयोगी होइन, मित्रभाव राख्ने हुनुहुन्थ्यो। त्यसमा त्यसरी नै चिनिरहेको थिएँ मैले।
हजुर, एउटा कलाकारको यसरी असामयिक निधन हुँदाखेरि अरू कलाकारहरूले साथ नदिँदाखेरि, उनीहरू नआइदिँदाखेरि हजुरको त्यसप्रति गुनासो के छ?
यो प्रति चाहिँ मलाई एकदमै ठुलो गुनासो छ, किनभने जब मान्छे यङ हुन्छ, फिल्ममा एक्टिङ गर्ने हुन्छ, ऊ कमाउने हुन्छ, उसलाई त प्रायः चाहिँदैन मान्छे। तर यो यस्तो दुःखको घडीमा यत्रो ठुलो इन्डस्ट्री छ, ठुलो कलाकार क्षेत्र छ, यहाँ चाहिँ औँलामा गर्ने कलाकार मैले आज देखेँ। म एकदमै आश्चर्य भएर म सबै कलाकारहरूलाई के भन्छु भने दुःखमा सुखमा त मान्छे धेरै नचाहिएला, तर दुःखमा तपाईँहरू सबैजना आइदिनु होला, साथ दिनु होला। यस्तो यो म एकदमै के भन्नै नसक्ने, मैले छक्क परेँ। म कलाकारहरू यत्रो कलाकारहरू हुनुहुन्छ, तर यहाँ औँलामा गर्ने कलाकारहरू मात्रै मैले देखेँ। त्यसैले सबैजना आइदिनु होला, यस्तो दुःखको घडीमा सान्त्वना दिनु होला। कमसेकम सान्त्वना दियो भने नि फ्यामिलीहरूलाई, उहाँको चाहिँ आफन्तहरूलाई एकदम राम्रो लाग्छ। त्यही भन्न चाहन्छु।
धन्यवाद हजुर।